टिकटकमा चर्चित आयुष सिंह ठकुरीकी आमा नानु सिंहले आफ्नै पोडकास्ट सुरु गर्दैछिन्, जसमा पहिलो एपिसोडमा उनले आफ्नै छोरा र बुहारीलाई ल्याउने बुझिएको छ। नानु र उनका छोरा आयुष बीच झगडा परेको पछिल्लो समय सामाजिक सञ्जालमै प्रष्ट देखिन्थ्यो। नानुले छोरा विरुद्ध प्रहरीमा उजुरी समेत दिएकी थिइन्, तर आफ्नो पोडकास्टमा छोरा र बुहारीलाई एकसाथ राखेर कुराकानी गर्ने भएपछि दर्शकमा यति बेला कौतूहलता थपिएको छ र उक्त एपिसोड कहिले आउला भनेर प्रतीक्षा गरिरहेका छन्। टिकटकमा चर्चित।
होइन हो, मेरो यो प्वाल परेको कानले के सुन्दैछ? साँच्चै हो कि मेरो कान अपरेसन गरेको राम्रो टालेन क्या हो? नानु सिंह ठकुरीले पोडकास्ट सुरु गर्दैछ, त्यसमा पनि फर्स्ट टाइम आफ्नो छोरा बुहारीलाई इन्टरभ्यू दिनु बोलाउँदैछ अरे। अदालत हो कि साँच्चीकै पोडकास्टै हो? कहिले सुरु गर्नु लागेको रहेछ? अनि छोरा बुहारीले जान्छु भने कि भनेन? त्यो पो खुल्दुली भयो त मलाई त। जानु चाहिँ बोलायो भने जानु चाहिँ पर्छ है, आम्ने सामने तगडा चाहिँ हुनुपर्छ, हो कि होइन? जान्छ जस्तो चाहिँ लाग्दैन मलाई। यदि गएछ भने पनि मजा आउँछ। हामीले चाहेको नै तगडा होस् कि, तगडा क्वेसन एन्सर होस् कि, त्यसो चाहिँ मजा आउँछ। दुनियाँले यसो पनि त्यो छोरा बुवालाई थुकिरहेको थियो, त्यसपछि अनि तगडा आउँछ। हुनु त के अब त्यो मगरमच्छको आँसु झारेरै पिग्लाइदिन्छ होला जनतालाई। छोरा बुहारी नपिग्ले पनि तर माताश्री चाहिँ पिग्लिन्छ होला। जब एउटा छोरा बुहारीले कल गर्दाखेरि, लाइफमा कल गर्दाखेरि त नउठाउने मान्छेले होइन, अब त्यसको एन्सर दिनु नसक्ने मान्छेले पोडकास्ट चलाएर आम्ने सामने र ल छक्कै पर्छ हौ म त बेला बेलामा त कुरा सुन्दा पनि के हो कि यो साँच्चै हो कि ख्याल ख्यालको हो, म सपना देखिरहेको हो कि जस्तो पनि लाग्यो एकछिन त। सबैले सेयर गरेर रहेछ मलाई त। ल ल आयो भने चाहिँ मजा आउँछ हेर्नलाई होइन। अब त्यत्रो मुद्दा हालेर दुनियाँलाई रुवाएको, दुनियाँलाई होइन, दुनियाँलाई आफ्नो बच्चा मर्नेसम्म, जिउँदो हुँदा हुँदा मर्नेसम्म बाध्यता बनाएको, त्यो कहाँ बिर्सिन्छ? त्यो बिर्सिँदैन नि होइन। त्यो एउटा आमाले गरेर दुनियाँले थुक्ने बनाएको, दुनियाँको नजरमा त्यो दुइटा बच्चा नराम्रो भएको, दुनियाँले जिउँदा जिउँदै मारेको, त्यो बिर्सिनु हुँदैन। त्यो त म बिर्सेँ, मैले त बिर्सेको पनि छैन। यदि पोडकास्ट चलाएर गएछ भने फर्स्ट एपिसोड हेर्छ यिनीहरूको मात्रै, त्यसपछि उता त कहाँ हेर्छ, त्यसपछि ब्लक लिस्टमा जान्छ नि फेरि माताश्रीको च्यानल। मेरो भन्नु के छ नि यही हो। हेरौँ त्यो दुइटा बच्चा जान्छ जाँदैन होइन। गयो भने त मजा आउँछ सुन्नलाई। फर्स्टमै मिलियन जान्छ होला नि भ्युज। त्यो दुइटा बच्चाले गरेरै त्यो माताश्री पनि माथि उठेको हो। अनि पहिला नचिनेको मान्छे फलानाको आमा भनेपछि माथि हाइएस्टमा आएको हो। क्रेडिट त त्यो दुइटालाई दिनुपर्छ, किनभने त्यो दुइटाले गरेर नै त्यो माताश्रीको फ्यामिली सबै उचाइमा आएको हो। बुझ्यो कि बुझेन? ल ल आयो भने चाहिँ हेर्नुपर्छ। तोडको तोड क्वेसन एन्सर हुन्छ नि, मजा आउँछ। ओके, साँचो हो भने चाहिँ है हेर्नुपर्छ। Okay, bye.